लोकसेवा आयोग, शिक्षक सेवा आयोग र विभिन्न संस्थानहरूको परीक्षाका दृष्टिकोणले निकै नै महत्त्वपूर्ण मानिएको सातौं कृषि गणनाको नतिजासँग सम्बन्धित रहेर आजको भिडियो प्रस्तुत गरेको छु। आशा छ भिडियोलाई तपाईहरुले अन्त्यसम्म हेर्ने प्रयास गर्नुहुनेछ भनेर। मुलुकमा सङ्घीयतालाई शासन प्रणालीको रूपमा अपनाएपछिको यो पहिलो कृषि गणना हो। यसको नारा कृषि गणनाको सार कृषि विकासको पूर्वाधार हो। यसको नारा कृषि गणनाको सार कृषि विकासको पूर्वाधार। यो गणना अवधि विक्रम सम्वत 2079 वैशाख 6 गतेदेखि 2079 ज्येष्ठ 19 सम्म भएको थियो। यसको गणना अवधि वैशाख 6 देखि ज्येष्ठ 19 2079। यसको नतिजा सार्वजनिक कहिले भयो भने 2080 भदौ 21 मा यसको नतिजा सार्वजनिक भयो भने यो नतिजा अनुसार कृषि पेसामा संलग्न रहेका कृषक परिवारको सङ्ख्या 41,30,789, करिब 62%। कृषि कर्म गरेको जमिनको क्षेत्रफल भनेको चाहिँ 21,18,410 हेक्टर, 21,18,410 हेक्टर। कृषि परिवारको मुख्य आम्दानीको स्रोत कृषि रहेको 70.4%। आफ्नै कृषि उपजबाट वर्षभरि खान पुग्ने किसान 45%। आफ्नो कृषि कर्मबाट भएको सबै उत्पादन बिक्री गर्ने 1.1%। आफ्नो कृषि कर्मबाट भएको सबै उत्पादन घरायसी उत्पादन उपभोग गर्ने कृषक परिवार 68.8%। त्यस्तै जम्मा कृषक परिवारमध्ये कृषि कार्यका अतिरिक्त अन्य आर्थिक क्रियाकलाप पनि सञ्चालन गर्ने 26% जनसङ्ख्या। त्यस्तै कृषि पेसामा आबद्धमा चाहिँ पुरुषको हिस्सा 67.6% छ भने महिलाको हिस्सा 32.4% रहेको छ। प्रदेशगत हिसाबले सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश कोशी प्रदेश हो भने जिल्लागत रूपमा सबैभन्दा बढी कृषक परिवार भएको जिल्ला झापा हो। त्यस्तै पशुपालन गर्ने कृषक परिवार सङ्ख्या 34,05,014, 34,05,014। कृषि कर्मका लागि ऋण लिने कृषक परिवार 4,83,208, 4,83,208, 11.7%। कृषि बिमामा आबद्ध कृषक भनेका चाहिँ 1,82,441 जना छन्, 4.4%। 16,39,000 करिब 40% कृषकले कृषि कार्यमा ट्र्याक्टरको प्रयोग गर्दै आएका, 16,39,000ले कृषि कार्यमा ट्र्याक्टरको प्रयोग गर्दै आएका। सिँचाइ सुविधा पुगेको जमिनको क्षेत्रफल, 12,09,265, 54.5%। सिंचित क्षेत्रफलमध्ये 12 महिना सिँचाइ सुविधा उपयोग भएको जग्गाको क्षेत्रफल 8,79,570 हेक्टर, 72.7% जमिन। 3,08,500 अर्थात् 7.5% किसान परिवारले सरकारी अनुदान पाएका छन्, 7.5%ले सरकारी अनुदान पाएका। जलवायु परिवर्तनबारे जानकारी प्राप्त कृषक परिवार 54%। त्यस्तै उन्नत बिउ लगाउने कृषक परिवार, 22.2%। कीटनाशक औषधि प्रयोग गर्ने कृषक परिवार 26.7% कीटनाशक औषधि प्रयोग गर्ने। त्यसपछि सबैभन्दा बढी क्षेत्रफलमा लगाएको बाली खाद्यान्न बाली हो। सबैभन्दा बढी क्षेत्रफलमा लगाएको बाली खाद्यान्न। धान बाली लगाएको जमिन 12,16,387 हेक्टर। त्यस्तै मकै बाली लगाएको जमिन 5,59,909 हेक्टर, 5,59,909 हेक्टर। गहुँ बाली लगाएको जमिनको क्षेत्रफल 6,54,194 हेक्टर। नेपालमा विगत एक वर्षमा पशुपालन गर्ने किसान परिवार 33,53,857बाट बढेर 34,05,014 पुगेको छ। सबैभन्दा धेरै कृषियोग्य जमिन चलनमा रहेका 5 जिल्लाहरू क्रमशः मोरङ, झापा, सिराहा, सर्लाही र सप्तरी हुन्। मोरङ, झापा, सिराहा, सप्तरी, सर्लाही र सप्तरी हुन्। कृषि गणना प्रत्येक 10 वर्षमा गरिन्छ। पहिले कृषि गणना विक्रम सम्वत 2018 सालबाट गरेको थियो। पहिलो कृषि गणना 2018 सालबाट गरेको थियो भने नेपालमा कृषि गणना प्रत्येक 10-10 वर्षमा गरिन्छ।